भिमा दिदी, तपाईँ त पहिला पनि स्थानीय तहमा वार्ड अध्यक्ष भएर पहिला पनि आफ्नो कार्यकाल एकदमै राम्ररी नै बिताउनुभयो। पछिल्लो समयमा फेरि उपप्रमुख भएर फुमलिङ नगरपालिकाको उपप्रमुख भएर काम गर्दै हुनुहुन्छ। यो काम गर्ने सिलसिलामा चाहिँ तपाईँलाई महिला भएर आफ्नो फिल्डमा काम गर्दाखेरि कस्ता अनुभवहरू भइरहेछन्, तपाईँलाई कस्तो लागिरहेछ, काम गर्न सहज गाह्रो अप्ठ्याराहरू के के छन्? हामीले महिला भएर सरकारको स्थानीय सरकारमा काम गरिरहँदाखेरि चुनौतीहरू धेरै पनि त हुन सक्ला तपाईँलाई, यो बारेमा तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो साह्रो के परिरहेछ, कस्तो हुँदैछ दिदी?
धन्यवाद शिलाजी। अब स्वभावैले शिलाजीले भने जस्तो हाम्रो यो समाज महिलालाई हेर्ने दृष्टिकोण केही केही त परिवर्तन आएको हो, तर पनि समग्रमा अहिलेसम्म चाहिँ मैले आफ्नो मेरो अनुभवमा पहिला वार्ड अध्यक्ष भएर काम गरेँ, खासै मलाई त्यस्तो गाह्रो भएको त आफूलाई त अनुभव भएन। अहिले पनि उपप्रमुख भएर 2 वर्ष 2.5 वर्ष मैले लगभग कार्यकाल बिताइसकेँ। अब यो कार्यकाल बिताइराख्दाखेरि आफूले गर्ने कामहरूमा त्यस्तो गाह्रो अप्ठ्यारो आफूलाई त त्यति धेरै महसुस छैन, गर्दै नै छु जस्तो लागेको छ। तर पनि कता कता अलिकति महिलाहरूलाई चाहिँ अब हेर्ने दृष्टिकोण यो समाजमा छ नि, अझै पनि त्यसका अवशेषहरू चाहिँ हराइसकेका छैनन्। महिलाहरूले के गर्छन् र के गर्न सक्छन् र महिलाहरूले कुनै पनि डिसिजन लिन सक्दैनन् भन्ने खालका कुराहरू चाहिँ अलिकति समाजमा हुन्छन् होइन। महिलाहरूलाई नपत्याउने, महिलाहरूको चाहिँ नेतृत्वलाई नस्वीकार्ने, यो चाहिँ केही केही समाजमा अझै पनि अवशेष छन् र त्यो अवशेषले गर्दाखेरि नै होला अझै पनि त्यति साह्रो महिलाहरूलाई हेर्ने दृष्टिकोण त राम्रो नहोला। तर मलाई आफूलाई चाहिँ लाग्छ त्यस्तो काम गर्ने कुरामा अब के चाहिँ होला, स्थानीय तहमा गर्नुपर्ने भनेको म उपप्रमुख भएको नाताले मेरो आफ्नै अधिकार छ, त्यो चाहिँ कुनैलाई मैले सोध्नु पनि पर्दैन र मैले त्यत्रो धेरै सल्लाह पनि लिनु पर्दैन, म आफ्नो अधिकार त्यहाँ प्रयोग गर्न सक्ने पनि छन्। अब त्यो अधिकार प्रयोग गर्दै गर्दा कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भने हस्तक्षेप पनि गरिन्छ कि अब होइन, स्वभावैले गर्न खोजिन्छ। त्यति गर्दा गर्दै पनि त्यस्तो साह्रो धेरै अप्ठ्यारो चाहिँ मैले मानेको पनि छुइनँ, हेरेको पनि छुइनँ। अब जस्तो न्यायिक समिति म हेर्छु, अनुगमन समितिको संयोजक भएको हैसियतले म अनुगमन गर्छु। अनुगमन गर्न जाँदाखेरि चाहिँ अब जस्तो कस्तो हुन्छ भने यहाँ चाहिँ हामीलाई अलिकति थ्रिटेनहरू आउँछ। अब तपाईँले चुनौतीका कुराहरू पनि गर्नुभयो, सजिलोसँगै आफूलाई काम गर्दाखेरि सजिलोसँगै अप्ठ्यारा कुराहरू आउँछन्, त्यहाँ नआउने होइन, तर ती सबै कुराको सामना पनि गर्दै जानुपर्छ भन्ने पनि लाग्छ। अब अनुगमन गरेर जाँदाखेरि अब राम्रो अनुगमन नगरेन भने अरू एउटा समाजले चाहिँ उपप्रमुखले चाहिँ यो अनुगमन चाहिँ फितलो गर्यो, राम्रो गरेन, डिसिजन पावर महिलाहरूसँग हुँदैन, गर्न सकेन भनेर पनि हामीलाई त्यहाँनिर थ्रिटेन आउन सक्छ। अब अलि मजाले उनीहरूलाई चाहिँ हामी अब टाइट गरौँ भन्दाखेरि जो गर्ने काम गर्ने पक्षका साथीहरू चाहिँ फेरि ए यो उपप्रमुख आज हुँदाखेरि हामीलाई यो गर्ने, यो काममा हामीलाई टाइट गर्ने, यसो गर्ने उसो गर्ने, अब यस्तै खालका कुराहरू होइन आउँछन्, नआउने चाहिँ होइन। अब न्यायिक समितिको संयोजक छु, त्यहाँ विभिन्न खालका मुद्दाहरू आउँछन्, सबै खाले मुद्दाहरू त्यहाँ थोरिन्छन्। थोरिँदाखेरि हामीले त विन विन हुने गरी हामीलाई के हुन्छ भन्दा हामीले यो न्यायिक समितिले चाहिँ कहिल्यै पनि दुवैलाई सकेसम्म बराबरी बनाएर पठा, मिला होइन, हरेक मुद्दाहरू चाहिँ मिलाएर पठा भन्ने नै हुन्छ। अब मिलाउने कुरामा हाम्रो आँखाले देख्दा त अन्याय गर्ने मान्छेलाई तैँले अन्याय गरिस् भन्नै पऱ्यो होइन, अब पीडित मान्छेलाई तँ पीडित छ यसलाई न्याय दिनुपर्छ भन्नै पऱ्यो। अब हाम्रो समाजमा एउटा के छ भने कहिल्यै पनि आफ्नो गल्ती चाहिँ कसैले आफूले नस्वीकार्ने चलन छ नि त। हामी कसैले पनि आफ्नो हामी गल्ती गरिरहेको छौँ र पनि हामी कहिल्यै पनि हाम्रो गल्ती गऱ्यौँ, यो गल्ती चाहिँ मैले गरेँ, यो गल्तीलाई मैले स्वीकार्नुपर्छ, यो चाहिँ मलाई उहाँले ठिक भन्नुभयो, यो चाहिँ गल्ती स्वीकार्नुपर्छ भन्ने खालको हामीसँग छैन। अब नभएपछि के हुन्छ भन्दा त्यतिखेर चाहिँ हामीले एउटा पीडितलाई न्याय दिइराख्दाखेरि अब पीडितलाई न्याय दिनु पऱ्यो, न्याय दिइराख्दाखेरि पीडकहरू चाहिँ अलिकति अब रिसाउने होइन, अब त्यसमा चुनौतीहरू आउने त कुरा भइ नै हुन्छ। तर यी सबै समग्रमा मैले चाहिँ अनुभव बटुलिराख्दाखेरि, वार्ड अध्यक्ष हुँदाखेरिको अनुभव बटुलिराख्दाखेरि मलाई काम गर्ने कुरामा कुनै पनि साह्रो गाह्रो परेको छैन। परि आइलाग्यो भने जे पनि गर्न तयार नै छु, गर्ने मलाई आँट साहस पनि आउँछ, कसैले हस्तक्षेप गरेन भने होइन। तर हस्तक्षेप गर्दाखेरि पनि सही काममा कसैले हस्तक्षेप गर्दाखेरि पनि त्यसको सामना चाहिँ गर्नुपर्छ, गरेर पनि जानुपर्छ भन्ने कुरा हो। अब छिटफुट त्यस्तो थ्रिटेन आउने गर्छ, हामीलाई चुनौतीहरू आउने गर्छ, त्यसको सामना गर्दै जानुपर्छ।
र हाम्रो समाजले चाहिँ विशेष चाहिँ म के पनि आग्रह गर्छु भने अब महिलाहरूलाई जुन अघि मैले भने नि, महिलाहरूको चाहिँ नेतृत्व नस्वीकार्ने होइन, महिलाहरूलाई नपत्याउने यो जुन परिपाटी छ नि, यो परिपाटी चाहिँ हामीले चाहिँ हामीबाटै एक सुरु गर्नुपर्छ। र हाम्रा राजनीति, अब हामी राजनीतिकर्ता हौँ स्वभावैले होइन, यहाँ आज हामी म उपप्रमुख भएर उपस्थित भए पनि तर एक पाटोमा म राजनीतिबाट नै यहाँ उपस्थित भएको छु। त्यसले गर्दाखेरि हामी राजनीतिक दलका सम्पूर्ण अब हामी महिलाहरूले होइन, विशेष गरेर महिलाहरूबाटै सुरु हुन्छ। अनि पुरुषहरूलाई भन्यो भने केही पनि हामीलाई आरोप आउँछ भने हामीले त तपाईँहरूलाई कुनै केही भन्दैनौँ, कमेन्ट गर्दैनौँ, तर तपाईँहरू आफूले आफैलाई महिलाहरूले नै महिलाहरूलाई नै विभेद गरेको देखिन्छ नि त भन्ने पनि आरोप हामीलाई आउँछ।
अच्छा।
यो आरोपहरूबाट चाहिँ हामी जोगिनका लागि चाहिँ हामी सबै राजनीतिकर्ता महिलाहरूले चाहिँ अब चाहिँ भने हाम्रो समाजमा रहेका हाम्रा दिदीबहिनीहरूलाई कसरी हुन्छ राजनीतिमा माथि उठाउनका लागि हामी सबै पार्टी, यो पार्टी त्यो पार्टी नभनिकन एउटा महिलाहरूको अधिकारको लागि चाहिँ महिलाहरूलाई माथि उठाउनका लागि चाहिँ हामी सबै एक भएर चाहिँ लागेर महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि उठाउनको लागि चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ एउटा नेपाली काङ्ग्रेसको महिला नेत्री पनि हामी चिन्छौँ र एउटा सामाजिक व्यक्तित्वको रूपमा पनि चिन्छौँ। तपाईँ चाहिँ एउटा अब्बल नारी हो भनेर हामी चिन्छौँ भने तपाईँलाई देख्दाखेरि तपाईँ चाहिँ पार्टीको अग्रज पनि देख्छौँ। अहिले कसरी तपाईँको जनजीवन कसरी चलिरहेको छ, कसरी अगाडि बढिराख्नु भएको छ? तपाईँलाई राजनीति गर्दाखेरि स्वभावैले राजनीतिभित्र पनि हामीलाई चाहिँ विभिन्न थ्रेटन र आवा अवरोधहरू आएको छ, चुनौतीहरू आउँछ, त्यसरी कसरी समाधान गरेर तपाईँ सामना गरेर अगाडि बढ्दै हुनुहुन्छ?
ओ दिदी, राजनीति गर्ने भनेको एउटा हामीले सेवा गर्ने अवसर हो। यसलाई चुनौती पनि सँगसँगै त्यो अवसर पनि हो। राजनीति भनेको चुनौती सँगसँगै अवसर पनि हो। मैले चुनौतीलाई भन्दा पनि अवसरलाई ज्यादा सदुपयोग गर्ने गरेको छु राजनीतिमा। अब राजनीतिमा मैले त अहिले राजनीतिमा फुल टाइमर भएर काम गरिरहेको छु। मैले त शिक्षण पेसा करिब 12 वर्षको शिक्षण आफ्नो पेसालाई आफ्नो पेन्सन सेन्सन नबनाइकन पनि बिचमै छोडेर म राजनीतिमा सेवा गर्छु। नेपाली कङ्ग्रेसको आबद्ध भएर एउटा पार्टीमा चाहिँ हामी जस्ता महिलाहरूलाई पनि केही नेतृत्व गर्ने अवसर मिल्छ र हामी जस्तो महिला गर्ने नेतृत्व गर्ने महिलाहरू पनि उत्पादन गर्नुपर्छ भनेर हाम्रो नेपाली कङ्ग्रेसले हाम्रो चाहिँ आदरणीय दिदी लीला बोकिम पहिला हाम्रो माननीय पनि भइसक्नु भएको छ। हाम्रो पार्टीले के पनि भन्छ भने नेपाली कङ्ग्रेसमा चाहिँ महिलाहरूलाई सक्षम भयो भने ठाउँ जति छन् महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने हाम्रो पार्टीले देखाइ पनि सकेको छ। किनभने यहीँबाट हाम्रो धेरै समयमा लामो समयमा जिल्लामा पार्टी सभापतिबाट काम गर्नुभयो, एक खालको आफ्नै पार्टीमा दिदीले धेरै लगानी गरेर उहाँ अहिले माननीय पनि बनिसक्नु भएको छ। पार्टीमा यस्तै हामीले क्रमिक रूपमा आज म छु, भोलि मदेखि मुनिका स्टेपहरूको हाम्रो बहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि अवसर र अवसरहरू बाँडफाँड गर्दै जाने र अब पार्टीका चुनौतीहरूलाई त पार्टीमा महिला र पुरुष भन्ने खासै त्यस्तो हुन्न, किनभने अब्बल छ भने महिला न पुरुष आफ्नो क्षमताले अगाडि बढ्ने हो। क्षमता भएपछि महिला भएर हामी गर्न सक्दैनौँ भन्ने चाहिँ हुँदैन, हामी गर्न सकिरहेको छ फिल्डमा। तपाईँ जस्तै मान्य यत्रो उपप्रमुख भइराख्नु भएको छ, अबको पनि तपाईँको कुनै संसदीय सरकार जाने कुनै यात्रा होला, राजनीति सबै एक्लास त हुँदैन, स्वभावैले पनि अब सजिलो त हुँदैन। हामी सबै भइरहँदाखेरि राजनीतिमा पार्टीमा नेपाली कङ्ग्रेसमा भइरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ महिलाहरूलाई अवसर दिन्छ। महिलाहरूले पनि केही गर्यो भने यो अवसर दिने ठाउँ चाहिँ नेपाली कङ्ग्रेसमै छ है भनेर हामी सबैजना नेपाली कङ्ग्रेसमा एक खालको महिलाहरूलाई अहिले विशेष गोलबद्ध पनि गर्नुपर्छ। हामी सबैजना महिलाहरूले ताप्लेजुङको इस्युमा बोल्न पनि पर्छ। म त पछिल्लो समयमा अलिकति क्रान्तिकारी महिला हो कि जस्तो पनि देखिन्छ। तपाईँहरूलाई पनि कहिलेकाहीँ असहज जस्तो हुन्छ जस्तो लाग्छ मलाई। कुनै कुनै कुराको म इस्युहरूमा उठाउँछु, कहिले तिजको बारेमा उठाउँछु, कहिले धनाजको बारेमा उठाइरहेको हुन्छु। यो कति कुरा चाहिँ अब समाजमा नपचे पनि हामी जस्तो महिला नेत्रीहरूले अब चाहिँ समयअनुसार चल्नै पर्छ है भन्नुपर्छ होइन निता दिदी? भिमा दिदी त्यस्तो लाग्छ।
हजुर हजुर।
अबको समय के माग गर्छ, हिजोको पार्टी पुरानो पार्टीले भन्दाखेरि पनि अब जनताले के चाहन्छन्, महिलाले के गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सबैजनाको बहस भएर हामी अगाडि लाग्नुपर्छ जस्तो लाग्छ दिदी। अब सहज छैन, यात्रा निरन्तर हुन्छ, सहज नभए पनि यात्रा हामी अगाडि बढाइरहनुपर्छ जस्तो लाग्छ दिदी। निता दिदी के छ?
अनि हजुर, म चाहिँ एउटा मलाई एउटा जिज्ञासा पनि आयो होइन, महिला भएको उसले हामीले एउटा यहाँ चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा महिलाहरूको चाहिँ राजनीति इस्युदेखि लिएर हरेक क्षेत्रमा चाहिँ के कस्तो अवस्था छ त भन्ने चाहिँ हामीले यहाँबाट चाहिँ प्रस्तुत गर्ने एउटा अवसर पनि पाएको छौँ होइन। यसको लागि अब विशेषतः रेडियो ताप्लेजुङलाई चाहिँ मेरो तर्फबाट र पार्टीकै तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो जिज्ञासा के त भन्दाखेरिमा अब विशेषतः अहिले अब शिलाजीले पनि भन्नुभयो नेपाली काङ्ग्रेसमा चाहिँ अब महिलाहरूलाई चाहिँ एकदमै माथि उठाउने चाहिँ हाम्रो नीति छ भन्ने कुराहरू आयो, त्यो स्वाभाविकै हो होइन, यसो सरस्वती हेर्दा पनि हो जस्तै छ। अनि फेरि यता अब भिमा दिदी, अब तपाईँहरूको पार्टी अब एमालेमा पनि अब महिला नै संसदीय दलमा हुनुहुन्छ होइन, अथवा प्रतिनिधि सभामा हुनुहुन्छ। अब मैले यहाँहरू दुवैजनालाई मैले सोधेँ कि अब विशेषतः अब स्वभावैले एउटा संसद भइसकेपछि, माननीय भइसकेपछि आफ्नो पार्टीको धर्म त निभाउनु पर्ने, निभाएकै अवस्था चाहिँ यसो बुझ्दा हुन्छ सबै पार्टीमा होइन। तथापि पनि अब तपाईँहरूलाई चाहिँ अब हामीलाई त्यति थाहा छैन, अब हाम्रो मिराजीलाई कतिको थाहा छ यस विषयमा। अब उहाँ दिदीहरू, आदरणीय दिदीहरू चाहिँ संसदमा हुनुहुन्छ प्रतिनिधि सभामा। अब तपाईँहरूको पार्टीमा चाहिँ अब आन्तरिक महिलाहरूको विषयमा के कस्ता कार्यक्रमहरू उहाँहरूले ल्याउनु भएको छ त? समग्र ताप्लेजुङको हकमा चाहिँ लीला दिदीले, उर्मिला दिदीले, यता निर्मलाजीले कस्तो कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ त? हामीसँग त अब अन्तरपार्टी भएर हो कि अब हामी दिदीहरूसँग त्यति भिजेर गफगाफ गर्न पनि पाएको छैनौँ होइन। अब यहाँहरूले चाहिँ उहाँहरूलाई कतिको चाहिँ झकझकाइराख्नु भएको छ त महिलाहरूको निम्ति, समग्र ताप्लेजुङ जिल्लाको निम्ति चाहिँ कस्तो किसिमको विकास अथवा कस्तो किसिमको भिजन ल्याउनु भएको छ त भनेर तपाईँहरूको सरसल्लाह हुन्छ कि हुँदैन? मबाट चाहिँ अब दिदीहरूसँग त्यस्तो गफगाफ गर्ने मौका पनि भएको छैन होइन। अब तपाईँहरूले कसरी कुरा उठाइराख्नु भएको छ यो चाहिँ यसो सुन्न पाउन। विशेषतः महिलाहरूको विषयमा चाहिँ के के कार्यक्रमहरू ल्याउनु भयो त दिदीहरूले, तपाईँहरूलाई कतिको साथ सपोर्ट पाइराख्नु भएको छ?
स्वभावले पनि अब उहाँहरू महिला भएकै कारणले हिजो पनि महिलाहरूसँगै काम गरेर गएको कारणले पनि लीला दिदीले एउटा महिला उद्यम सङ्घ चलाइसकेर गइसक्नु भएको, उर्मिला दिदीले पनि उहाँले पनि आफ्नो अब महिलाकै क्षेत्रमा काम गर्ने संस्थाबाट उहाँ पनि त्यहीँबाट उत्पादन भएर सांसद बन्नुभएको। त्यसै गरी हाम्रो निर्मलाजी पनि महिलाकै क्षेत्रमा काम गर्दा उहाँहरूसँग त हाम्रो त्यस्तो खासै कुरा भएको छैन, तर पार्टीको नाताले पनि हामी नजिक भएको कारणले पनि दिदी लीला दिदीले त हिजोदेखि पनि उहाँ महिलासँगै जोडिएर काम गरेको कारणले गर्दाखेरि पनि आज ताप्लेजुङमा समग्रमा उहाँले यहाँ बाढी पहिरो जाँदाखेरि यहाँ महिलाका इस्युहरूमा कुरा गर्नु पर्ने काठमाडौँ बसे तापनि अहिले त विशेष गरी उहाँहरू लीला दिदी, उर्मिला दिदीहरू ताप्लेजुङ गोल्ड कप भइरहँदा उहाँहरू आउनु पर्थ्यो, यहाँको महिलाको अवस्था बुझ्न सक्नुहुन्थ्यो, ताप्लेजुङको खेलकुदमा उहाँहरूको एक खालको मनोरञ्जन, खेलकुदमा जिल्लावासीको कस्तो चाहना छ भनेर उहाँले बुझ्न सक्नु पर्थ्यो। त्यो आउन सक्नु भएन, त्यो विविध कारणले हुन्थ्यो। तर त्यहाँ चाहिँ हामीले उहाँलाई पनि धेरै मिस गऱ्यौँ, किनकि हामी महिला दर्शक धेरै थियौँ स्टेजमा पनि। उहाँले आएको भए महिलाले पनि अर्कोचोटिको गोल्ड कपमा महिलाको पनि टुर्नामेन्ट यहाँनिर अर्कोचोटि गोल्ड कपमा चाहिँ महिलाको पनि खेल खेलाउन सकिन्छ कि भनेर उहाँले पनि विश्लेषण गरेर जानुहुन्थ्यो होला। त्यो चाहिँ अलिअलि खल्लो पनि लागेको छ हाम्रो दिदीहरूसँग। र पनि समग्र पछिल्लो समयमा उहाँले महिलाको हकको कुराहरू, महिलाका अधिकारको कुराहरू यहाँ ताप्लेजुङ मात्र नभएर उहाँले संसदमा पनि उठाइरहनु भएको छ, त्यसमा पनि चित्त बुझाउनु पर्यो। किनभने यहाँ तल हुने महिलाले हामीले यहाँको काम गर्दै गर्नुपर्छ होइन, माथि हुने दिदीहरूले उहाँ संसदमा हाम्रो महिलाको लागि आवाज उठाउनुहुन्छ, त्यही गरिराख्नुहुन्छ, त्यसमा चित्त बुझाउनुपर्छ। किनभने एउटै मान्छेले माथि तल भ्याउँदाखेरि गाह्रो पनि हुन्छ। त्यस कारणले गर्दा यहाँ तल हामीलाई जिम्मा लाउनु भएको छ, यहाँ तल हामीले गर्दै गर्ने होइन। मिराजीको के छ?
यसो मैले भने अलिकति उहाँहरूले पनि अब हामी जनताको सेवक हौँ होइन, जनताको हामी चाहिँ सेवक हो। त्यसले गर्दाखेरिमा अब जति पनि हामीले अवसर पाएर अब प्रदेशमा सङ्घमा हामी प्रतिनिधि भएर गएको छौँ, उहाँहरूले चाहिँ पार्टीभन्दा पनि माथि उठेर चाहिँ काम गरिदिएदेखि उपयुक्त हुन्थ्यो। अब सारा अहिले त पार्टी हाम्रो भन्दा पनि राम्रो मान्छे जनताले चाहिराखेको छ होइन मिराजी, चाहिराखेको छ। अब त्यसरी चाहिँ उहाँहरूले पार्टीभन्दा अलिक माथि उठेर सबै सेवकको ताप्लेजुङको जनताहरू चाहिँ सबै हाम्रो हो भनेर चाहिँ सबैलाई चाहिँ अब भने जस्तो त हुँदैन, तर उहाँहरूले पाउने अधिकारलाई चाहिँ सबैलाई विनियोजन गरिदिएको भएदेखि चाहिँ उपयुक्त हुन्थ्यो कि। लु तपाईँहरूले पनि तपाईँहरूको हुन त हाम्रो सबैको ताप्लेजुङ जिल्लाकै उहाँहरू प्रतिनिधि सभाको संसदहरू हुनुहुन्छ होइन। अब तपाईँहरूले चाहिँ विशेष गरेर पार्टीको नाताले गर्दाखेरि अलिक झकझकाउनु पर्यो, पार्टीभन्दा माथि नै उठेर चाहिँ काम गर्नुहोस् है भनेर तपाईँहरूले झकझकाउनु पर्यो।
यो अहिले निताजीले भनेको कुरा कता कता मलाई मनमा पनि छोयो। अहिले हामी जनप्रतिनिधिहरूलाई एउटा आरोप पनि आउँछ, जस्तो पार्टीले भनेको कुरा चाहिँ जनप्रतिनिधिहरू चाहिँ केही मान्दैनन्, निर्देशन गरेको पार्टीले निर्देशन गरेको कुराहरू पनि टेर्दैनन् भन्ने पनि हामीलाई आरोप आउँछ। अब समग्रमा कहिलेकाहीँ चाहिँ अहिले नेताजीले कुरा उठाउनुभयो, अब पार्टीले पनि जनताकै काम गर्छ भन्छ है, पार्टीको मात्रै गर् त भन्दैन, उसले जनताकै काम गर भन्छ, जनताको कसरी हुन्छ राम्रो काम गर्नै भन्छ उसले हामीलाई। त्यो पनि हामीले पार्टीलाई पनि शिरोधार्य गर्नै पर्छ। अब होइन, पार्टीले यो ठाउँमा पिराउँछ, अब पार्टीले पनि कहिलेकाहीँ चाहिँ अब चाहिने नचाहिने कामहरू अरायो भने त्यसलाई हामीले अलिकति अटेर पनि गर्नु बाध्य हुन्छौँ है। यो चाहिँ दुईमा छैन है, जो साथीहरू पनि त्यो ठाउँमा पुगिसकेपछि यो चाहिँ हुनु हुन्छ।
अब अर्को कुरा चाहिँ हाम्रो अघि हाम्रो सांसद महिलाहरू, हाम्रा महिला नेत्री दिदीहरूको, अब अग्रज दिदीहरूको, हाम्रो माननजीहरू हुनुहुन्छ, जस्तो हाम्रो उर्मिला दिदी, हाम्रो पार्टीबाट उर्मिला दिदी हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट लीला दिदी हुनुहुन्छ, अनि हाम्रो समाजवादीबाट निर्मलाजी हुनुहुन्छ होइन।
चुनावमा भोट त सबैले दिएको हुन्छ हो
तिनजना त महिला नेत्रीहरू हाम्रा यी ताप्लेजुङका सांसदहरू हुनुहुन्छ। तर उहाँहरूलाई पनि हामी कहिलेकाहीँ चाहिँ भन्नु पनि पर्छ, अहिले समग्रमा देखिने खालको ठ्याक्कै महिलाहरूको यो काम चाहिँ तिनजना नेत्रीहरूले, तिनजना सांसदहरूले ल्याएर चाहिँ यो महिलाहरूले चाहिँ ताप्लेजुङ जिल्लामा यो काम गरे भन्ने चाहिँ देखाउन सक्नु भएको छैन।
भन्ने हो, ठोस काम देखाउनु
भएकै कुरा गर्नु नलुकाउँ होइन। तर समग्रमा फेरि हेर्दाखेरि चाहिँ सानातिना भए पनि उहाँहरूले काम चाहिँ गरिराख्नु भएको छ, महिलाको पक्षमा बोल्नु भएको छ, महिलाका केही सानातिना कामहरू गरिराख्नु भएको छ, नगण्य रूपमा उहाँहरूले काम गर्नुभएको छ। तर कस्तो हुँदो रहेछ भने अब हामी पनि काम गर्छौँ, काम गर्दा गर्दा गर्छौँ, के गर्छौँ आफूलाई पनि थाहा छैन, तर पनि काम देखिँदैन। हेर्नुहोस् है, यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब चाहिँ के सोच्दैछु भने कम्तीमा पनि बरु यी झारे झुरे सानसानो कामहरूलाई चाहिँ पुरा निर्मूल पारेर देखिने खालको कामहरू चाहिँ एक दुईवटा चाहिँ नगरिकन पनि हामी जनप्रतिनिधि जतिसुकै काम गर्छु गऱ्यौँ भनेर हामीले गफ लडाए पनि भरे काम देखिँदैन, त्यसको आउटपुट चाहिँ देखाउनै सकिँदैन होइन।
सही ठिक हो।
त्यसमा पनि महिलाको काम त झनै देखाउन सकिँदैन। अब महिलाको के गर्ने भन्दाखेरि नेतृत्व विकास, क्षमता विकास, अनि त्यहाँदेखि आय आर्जनमा जोडौँ भन्यो, के भन्यो, अनि एउटा समूहलाई तालिम दियो, अर्को समूहलाई तालिम दियो।
उद्यमशीलता
अब त्यो तालिम दिँदा मैले जानेदेखि तालिम दिएको, अहिलेसम्म तालिम दिनु, तर पनि त्यसको आउटपुट के आयो, महिलाहरूले तालिम लिएर अहिले के गरे भन्दाखेरि समग्रमा उनीहरूलाई हामीले आउटपुट देखाउनै सक्दैनौँ। यो चाहिँ कमजोरी कसको पनि लाग्छ भने हामी महिलाहरू नि, हामी महिलाहरूले पनि हामीले जहिले अधिकार मात्रै खोज्नुभन्दा पनि हामीले हाम्रो अधिकारको कतिको सदुपयोग गर्दैछौँ त, हाम्रो कर्तव्य चाहिँ कतिको निभाउँदैछौँ भन्ने पनि हामी महिलाहरूले बुझ्न चाहिँ जरुरी छ है। हाम्रा आउने हाम्रा साथीहरूलाई होइन, साथीहरूलाई यो चाहिँ कुरा बुझाउनु पनि जरुरी छ। जति अधिकार हामी खोज्छौँ त्यसको हाम्रो कर्तव्य पनि छ नि, छैन त सँगसँगै।
हो त, हो त।
जस्तो तालिम त्यति धेरै हामी दिन्छौँ, राज्यले लगानी पनि गरेको छ, अनि राज्यले लगानी त्यो तालिम लिएको उपलब्धि त उहाँहरूले गर्ने हो नि त।
अधिकार खोज्यो कर्तव्य नभुल्नु
राज्यले लगानी गरेर उहाँहरूलाई तालिम गोष्ठीमा सहभागी गराइसकेपछि विभिन्न नेतृत्व विकास, क्षमता विकास, आय आर्जनमा जोडिसकेपछि त उहाँहरूले पनि आफ्नो केही लगानी गरेर आय आर्जन गर्नेले आय आर्जन गर्नु पर्यो, नेतृत्व क्षमता विकास गर्ने क्षमता विकास गर्नु पर्यो। राजनीतिमा कसरी अहिले झन् यति साह्रो राजनीतिमा त संस्कार यस्तो साह्रो, महिलाहरू त यति साह्रो अहिले हामी पछाडिँदैछौँ नि। मेरो अनुभव है, साथीहरूलाई कस्तो लाग्छ होइन, मेरो अनुभव मिराजी कस्तो लाग्छ तपाईँलाई? राजनीतिमा अहिले महिलाहरू झनै अल्छी भएर गइरहेको अवस्था छ। महिलाहरूलाई अब आउने हाम्रा पछाडिका भावी सन्ततिहरूलाई हामी कसरी राजनीतिमा महिलाहरूलाई अगाडि बढाउने भन्ने चाहिँ मलाई ठुलो चिन्ताको विषय लागिरहेको छ अहिले। किन भन्दा हेर्नुहोस् त, अब हामीले अलिक राजनीति गऱ्यौँ, हाम्रा अबका साथीहरू चाहिँ फेरि राजनीतिमा धेरै चासो नलिने होइन, बरु समाजमै काम गर्ने, अनि राजनीतिमा लागेर के गर्ने।
भिमा दिदी बोल्दै भए तापनि अब विशेष गरी त अब ताप्लेजुङको महिलाहरूको इस्युमा त हामी सबै दलका महिलाहरू एक हुने भन्ने पनि छ। हामी अब हामी लाग्न पनि पर्छ।
हो,
अब सँगसँगै हामीसँग नयाँ पार्टी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरू पनि समाजमा केही परिवर्तन गर्छौँ भने ताप्लेजुङ जिल्लामा उहाँहरूको पनि भूमिका एकदमै राम्रै छ, राम्रै देख्न पाइन्छ। मिराजीलाई कस्तो लागिरहेछ, हामी अब मिलेर काम गर्नुपर्छ, तपाईँहरू त अब पुरानो दलबाट त्यसै पनि अगाउनु भएको छ, पुरानो दलले काम गरेन नै भन्नुहुन्छ, युवा हुनुहुन्छ।
युवा हुनुहुन्छ होइन।
अब सबैजनाले हामी महिलाका विकृति विसङ्गतिलाई हटाउँदै अगाडि बढ्ने भनेर तपाईँको पार्टीको धारणा छ। सँगसँगै हाम्रो कङ्ग्रेस एमाले जन हाम्रो सबैजनाको पार्टीको धारणा त्यो पनि छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका महिलाहरू पनि हुनुहुन्छ, सबैजना मिलेर हामी अगाडि बढ्नुपर्छ भन्ने पनि छ। मिराजीको यसो गफ न हो हाम्रो, मिराजीलाई पनि के लागिरहेको छ यसो?
होइन, म त अब के भनेर के अरे, अब अग्रज दिदीहरू हुनुहुन्छ होइन, पार्टीबाट पनि अगाडि नै हुनुहुन्छ जे जस्तो भए पनि होइन। अनि अब मैले बुझेअनुसार चाहिँ अब म त त्यति धेरै अब त्यसरी पार्टीमा नै अब नयाँ हो, हाम्रो पार्टी पनि नयाँ हो, म मान्छे पनि नयाँ होइन। अनि त्यसले गर्दाखेरि अब के बुझ्छु भने जस्तै अघि नै कुरा भइहाल्यो होइन, ती तिनजना दिदीहरू हुनुहुन्छ जस्तै होइन, उहाँहरूले के गर्नुभयो त? मैले त केही देखाएको छैन नि त, उहाँहरू त धेरै अगाडिदेखि हुनुहुन्छ नि त। अब हाम्रो त भर्खर एक वर्ष मात्रै त हुँदैछ होइन, म पनि पार्टीमा जोइन भएको 15-16 महिना मात्रै हुँदैछ, मैले खासै केही बुझेको छैन, तर पनि हुनु पर्यो नि त होइन, सिद्धान्त हुनु पर्यो के छ।
हजुर हजुर।
ती तिनजना महिलाहरू हुनुहुन्छ अगाडि होइन, हाम्रो जिल्लाको, उहाँहरूले के गर्नुभएको छ त, कस्तो भिजन ल्याउँदै हुनुहुन्छ होइन। हामीले त अब राम्रोलाई छान्ने होइन, राम्रोलाई छान्ने त्यही छ हाम्रो त। अब भर्खर सुरुवात हुँदैछ, राम्रै पनि छ हाम्रो ताप्लेजुङ जिल्लामा त एकदमै राम्रो छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
मिराजी, मलाई पनि अब तपाईँ हाम्रो त नयाँ पार्टी सानो पार्टी भन्ने भनाइ छ होइन, अब ठुलो पार्टीहरूले, तर हामी एकदमै अब विशुद्ध एकदम हामी चाहिँ यो समाजमा भएको विकृति विसङ्गति, अब एउटा भ्रष्टाचार न्यूनीकरण गर्ने, समाजमा चाहिँ समाजवाद ल्याउने होइन, समाजलाई चाहिँ एउटा के अरे समुन्नत बाटोमा चाहिँ लैजाने भनेर चाहिँ हामी लागेको छौँ होइन।
हजुर। नयाँ हो, लैजाने।
अब सरसर्ती हेर्दाखेरिमा हामी जे छौँ हामी ठिकै छौँ जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यही सानो
सानो पार्टी भनेर त भनिन्छ, तर एकैचोटि ठुलो त हुँदैन नि त। बच्चा जन्मिँदा पनि त एकैचोटि हामी ठुलो हुन्छ त एकैचोटि हिँड्ने बोल्ने खाने हुँदैन नि त।
हुँदैन, त्यही त। हो, एकैचोटि त कहाँ हुन्छ त, हुँदैन नि त।
त्यही त। अनि गौरवै लाग्छ मलाई। अब हुन त अब साथीहरूले पनि सम्मानै गर्नुभएको छ
अब गफ यो त गफ न हो होइन। नितादीको चाहिँ मलाई लाग्छ नयाँ पार्टी होइन, किनभने उहाँहरूको पुरानै पार्टी हो। एमालेबाट फुटेर गएको त्यो नयाँ, त्यसलाई नयाँ पार्टी भन्न मिल्दैन, किनभने हिजो एमालेमा भएका नेताहरू असन्तुष्ट भएर एउटा दल, अर्को दल खोल्नु भएको उहाँहरूको पुरानै पार्टी हो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब नयाँ नै हो, किनभने रवि लामिछाने उहाँ आएर स्वयं अमेरिकाबाट आएर केही देशमा गर्छु भनेर उहाँले खोल्नुभएको तपाईँहरूको नयाँ पार्टी हो। तर बिल्कुलै नितादीको नयाँ पार्टी चाहिँ होइन है।
होइन।
तर
अरू अब भन्दाखेरिमा सानो पार्टी चाहिँ के छ र त्यो त बिलाइसक्यो भन्ने छ कि, तर हामी एकदम छैनौँ बिलाएको होइन।
पार्टी सानो सानो भनेर
एकदम पार्टीलाई चाहिँ के अरे अब सङ्गठन विस्तार गर्नेदेखि लिएर बिस्तारै बिस्तारै हाम्रो पार्टी पनि बढ्दैछ होइन, त्यसमा हामी एकदम गौरव गर्छौँ।
अब निताजी, मिराजी होइन, शिलाजी, हामी समकालीन साथीहरू होइन, राजनीतिमा जहाँ जहाँ बसे पनि एउटा यो जिल्लाको परिवर्तन, महिलाहरूलाई अग्रणी भूमिकामा राख्नका लागि हामी सबैको त्यत्तिकै अलिअलि भूमिका छ।
एकदम।
त्यति गर्दा गर्दै पनि महिला साथीहरूलाई माथि उठाउन सकिरहेका छैनौँ। अब हामी, मेरो चाहिँ आफ्नो विचार होइन, अब हामी जुनसुकै पार्टीमा रहे पनि, सानो ठुलो जुनसुकै पार्टी भए पनि हाम्रो समग्र महिलाहरूको इस्यु एउटै मात्रै हुन्छ होइन। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ जुन अब पार्टी, सबै पार्टीहरूलाई हामी आफ्नो ठाउँबाट हामीले चाहिँ दबाब दिने, पार्टीलाई दबाब के दिने भन्दा मेरो अनुभवमा अहिलेसम्म तपाईँहरूले विचार गर्नुभएको छैन, प्रमुख उपप्रमुख मध्ये एकजना महिला भन्छ, अनि त्यो उपप्रमुखै मात्रै चाहिँ महिलाहरूले पनि फेरि ताक्ने, त्यही उपप्रमुख मात्रै मेरो पद हो भने जस्तो हामीलाई पनि लाग्ने होइन। पार्टीले पनि प्रमुखभन्दा महिलाहरूलाई उपप्रमुखमा राखिदियो, उपकी सुफ भनौँ, उपको काम पनि काम गर्दा गर्दा गर्छ, उसको चाहिँ भोलि गएर काम गरेको उपले देखिँदैन, जति गरेको पनि प्रमुख भनेको प्रमुखै हुन्छ होइन, कार्यकारी भनेको कार्यकारी हुन्छ, प्रमुख भनेको प्रमुखै हुन्छ। अब महिलाहरूको काम साँच्चीकै देखाउनुपर्छ भने प्रमुख पदमा महिलाहरूलाई आफ्नो पार्टीबाट दबाब दिउँ, उठाउन लाउँ, मेरो चाहिँ सल्लाह है साथीहरू। उठाउन लागिसकेपछि हेरौँ न त एकचोटि महिलाहरू प्रमुख भएर काम कार्य उसको कस्तो हुँदो रहेछ होइन, हेरौँ होइन। उसले त अवसरै पाएको छैन त, अहिले देशमा गर्नु भने हातैमा औँला भाँचिन सकिन्छ प्रमुख महिलाहरू होइन। अनि त्यसले गर्दाखेरि त प्रमुखमा चाहिँ महिलाहरू उठ्नै नआउने त होइन, प्रमुख र उपप्रमुख मध्ये एकजना भनेको छ। त्यसले गर्दा आफ्नो पार्टीमा अब दबाब दिने, प्रमुखमा लड्न सबै साथीहरू तपाईँहरू कोसिस गर्नुहोस्। हाम्रो आफ्नो हामी तपाईँहरू सबै महिला, हामी जुनसुकै पार्टीमा पनि महिलाहरूको हामी शुभचिन्तक मान्छे हौँ होइन।
हो हो।
त्यसले गर्दाखेरि अनि एउटा काम हामीले अब अहिले चाहिँ म वडा वडामा पनि दुईजना महिलाहरू भनेर हामीले चाहिँ एकजना दलित महिला एकजना खुल्ला महिला उठाउँछौँ सबै पार्टीदेखि।
यो संविधानले तह हो नि, संविधानदेखि
अब यहाँ समस्या के छ भने महिलाहरूको समस्या म के देखिरहेको छु अहिले भने समग्रमा अहिले महिलाहरूलाई चाहिँ राजनीतिमा चाहिँ एकदमै निष्क्रिय भएको अवस्था छ। पहिलाको जति जोस जागर महिलाहरू थियो त्यो जोस जागर चाहिँ अहिले हराउँदै गएको पाएको छु मैले। त्यसले गर्दाखेरि के पनि छ भन्दाखेरि अब नेतृत्व विकासको तालिम त हजारौँ तालिम गरिन्छ, वर्षमा 112 चोटि त यी नगरमै पनि विभिन्न सङ्घ संस्था र हामीले गरेर गराउँछ होला, तर पनि महिलाहरूको नेतृत्व विकास हुन सकेको छैन भन्ने कुरो कसरी जानिन्छ भने अहिले पनि हाम्रा कार्यपालिकाका सदस्य साथीहरू, अहिले पनि वडाका सदस्य साथीहरूले आफ्नो कुरा राख्न सक्नु भएको छैन। हो किन भन्नुहोस् न, नगरसभा गऱ्यो भने पनि साथीहरू आउनुहुन्छ, अब म त विचारिरहेको छु नि त, साथीहरू आउनुहुन्छ, एक वचन उहाँहरूको कमेन्ट के त, उहाँहरूले आफ्नो टोलमा के के योजना माग गर्नुभयो, उहाँहरूले महिलाहरूको लागि के के गर्नुभयो, त्यो चाहिँ उहाँहरूले बिचराहरूलाई उहाँहरूलाई एक त आफ्नो चाहिँ क्षमता त्यहाँ सो गर्न नपाएको कि बा त्यहाँ पनि दबाबले चाहिँ अगाडि बढ्न महिलाहरू सकिरहेका छैनन् कि होइन।
हो।
अब वडाध्यक्ष पुरुष रहनुहुन्छ, प्रत्येक वडाध्यक्ष महिलाहरू एउटा पनि अहिले पहिला 74मा त म र उर्मिला दिदी दुईजना त थियौँ जिल्लामा, अहिले त त्यो पनि जिरो छ। हेर्नुहोस् है, एकजना हाम्रो नेकपा एमाले महिलालाई उठाएको थियो, उहाँ हार्नुभयो।
त्यतिखेरै पनि पेल्थे होइन, पेल्थे त्यतिखेरै पनि।
त्यो हार्नुको कारण पनि यस्तै हो, समाजमा महिलालाई नपत्याउने कारणै हो होइन। अनि यी थुप्रै कारणहरूले चाहिँ महिलाहरू चाहिँ पछि परिन्छ।
अब कसरी हुन्छ, हामी जुनसुकै पार्टीमा बसे पनि आफ्नो पार्टीमा जुझ्ने हो र महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ। र ती अघि मैले जुन कुरा गरेँ, अहिले अब आगामी दिनहरूमा चाहिँ हाम्रा महिलालाई कसरी त्यो वडा सदस्य पनि उठाउने मात्रै होइन, उहाँहरूलाई जिताउने मात्रै होइन, उहाँहरूको आफ्नो चाहिँ नेतृत्व र आफ्नो चाहिँ त्यहाँ निर्णायक मत चाहिँ त्यो वाडामा हुनु पर्यो महिलाहरूको, होइन?
हामीले त्यो त गर्न सक्नु पर्यो नि त।
निर्णायक मत छैन त वडा अध्यक्षले जे भन्यो त्यहीमा सही गरेर हिँडेको होइन। अब यस्तो खालको चाहिँ साथीहरूलाई हुन त अब त्यहाँ पेलन पनि होला, अब वडा अध्यक्षजीहरूले त्यसमा महिला साथीहरूको चाहिँ कुरा नसुनिदिने पनि होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो कुरा त साथीहरूले ल्याउनु पऱ्यो नि त। मैले यो कुरा उठाउँदा चाहिँ मलाई वडा अध्यक्षले यो कुरामा दबाब दियो भन्नु पऱ्यो नि त, अनि त्यसमा त हामी कुरा गर्छौँ नि त, होइन? कुरा गर्नु पऱ्यो क्या साथीहरू सबैले आफू।
हजुर, भिमा दिदीलाई मैले थोरै रोकेँ। अब यहाँ अब त्यहाँ सरकारको एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ होइन, अब तपाईँ चाहिँ एउटा महिला भएको नाताले गर्दाखेरिमा अब कार्यक्रम अब विशेष गरेर हामीले पनि के चाहिँ महसुस गरेको छौँ भने अब पहिला भन्दा अब पुरुष उपमेयर हुनु भन्दाखेरिमा महिला हुँदाखेरि अहिले चाहिँ नगरपालिकाले धेरै अब महिलाहरूको निम्ति चाहिँ राम्रो राम्रो कामहरू पनि गरेको छ, महिला मैत्री कार्यक्रमहरू पनि ल्याएको छ भनेर हामीले मूल्याङ्कन गरिराखेको छौँ। तथापि पनि तपाईँले अब त अब यति वर्ष छ होइन, अब त्यहाँ तपाईँ प्रमुखकै उसमा पनि आउन सक्नुहुन्छ। अब तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँले चाहिँ तपाईँलाई एउटा सुझाव पनि दिएँ मैले, अब महिला भएको नाताले तपाईँ एउटा महिला भएको नाताले गर्दाखेरि अब सबै त्यो कार्यपालिका त्यो वार्डमा जुन एकजना दलित महिला सदस्य, एकजना महिला सदस्य भनेर दुईजना जुन वार्डमा महिला सदस्यहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यसो ल्याएर तपाईँ एउटा नेतृत्वको हिसाबले उहाँ बोलाएर चाहिँ ओरिएन्टेसन दिनुहोला।
एकदम तपाईँहरूले सुझाव दिनै पर्छ मलाई, अनि मात्रै बोल्ला।
अब जस्तो अब योजना विशेष त महिलाहरूलाई अलिक दबाब भनेको योजना विनियोजनमा हुन्छ है शिलाजी, मैले पनि त्यो कुरा भोगेको छु होइन।
हो, तपाईँ कार्यपालिका सदस्य भइसक्नु भएको नि त पहिला।
त्यही त, अनि दबाब चाहिँ बिचराहरूलाई आउँछ, उहाँहरूले कुरा राख्न सक्दैनन्। भिमाजीको एकदम राम्रो कुरा भिमाजीले उठाउनु भयो होइन, भोगेकै कुरा हो तपाईँ हामीले। अनि विशेषतः योजना बाँडफाँडको कुरामा महिलाहरूको निम्ति अथवा आफ्नो टोलमा चाहिँ कस्तो ठोस काम, उपलब्धिमूलक काम चाहिँ कसरी गर्न सकिन्छ त भनेर तपाईँले चाहिँ महिला महिलालाई बोलाएर चाहिँ यसो ओरिएन्टेसन दिने, यस्तो यस्तो कार्यक्रमहरू ल्याउने भनेर तपाईँ नेतृत्व भएकोले गर्दाखेरिमा अब चाहिँ त्यसरी ल्याउनु होला है भिमा दिदी, मेरो पनि सुझाव।
एकदम निताजीको सल्लाह सुझावलाई मैले शिरोधारा गरेँ। पटक पटक मैले साथीहरूलाई एकलोटी यसो बोलाएर होइन, कार्यपालिका सदस्य साथीहरूलाई पनि बोलाएर तपाईँहरूको के छ योजना माग्नुहोस् है, अब हाम्रो त पालिकामा योजना मागिन्छ नि त होइन, तपाईँहरू पनि आफ्नो टोलमा अब तपाईँहरूलाई पनि कतिले भनेको होला, आफ्नो योजना ल्याउनुहोस् है, तपाईँहरू पनि आफ्नो योजना राख्नुहोस् भनेर चाहिँ धेरैचोटि उहाँहरूलाई भनेपछि योचोटि चाहिँ पनि फेरि भनेको भनेको गरेपछि उहाँहरूलाई एउटा एउटा योजना सम्बोधन पनि गरिएको छ होइन।
ठिक छ।
होइन खालि अब यो चाहिँ परिवर्तन गर्दै जाने हो उहाँहरूलाई। हामी उहाँ तपाईँहरूले भनेको कुरा अझ पुगेको छैन, नेताजीले भने जस्तो अझै उहाँहरूलाई चाहिँ अझै चाहिँ एउटा प्रशिक्षणकै रूपमा चाहिँ होइन राख्न जरुरी छ। त्यो उहाँको सुझावलाई पनि मैले शिरोधार्य गरेँ होइन।
हो,
मैले त अघि नै भनेँ नि, अब यस्ता कुराहरूलाई हामीले कतिपय कुरा चाहिँ यसरी कहिलेकाहीँ चाहिँ राजनीतिक दलका हामी महिला नेत्रीहरू अब हामीले नै नगरे अरूले त गर्दैन नि त, अलिक बुझ्ने अब जे भए पनि जिल्लामा हामीलाई ए फल्ना फल्ना चाहिँ महिला नेत्रीहरू हुन् भनेर अलिकति पछि हामीले के गर्नु पर्यो भने हामीभन्दा आगामी दिनमा आउने हाम्रो चाहिँ पुस्ता हस्तान्तरण भन्छ नि होइन, हामी त अब सधैँभरि हामी महिला नेत्री भएर यहाँ बस्न सम्भावना छैन, हुँदैन पनि, त्यो गर्नु हुँदैन पनि।
परिवर्तन।
हामीले पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ र पुस्ता हस्तान्तरण गर्नका लागि हामीले यो त्यो नभनिकन मैले अघि पनि भने साथीहरूलाई होइन, हामीले कसरी हुन्छ महिलाहरूलाई कसरी अगाडि बढाउने, राजनीतिमा कसरी बढाउने, सामाजिक काममा महिलाहरूलाई कसरी अगाडि बढाउने, लगायतका राज्यका हरेक अङ्गहरूमा महिलाहरूलाई कसरी चाहिँ अगाडि बढाउने, अगाडि बढाउने कुरामा पनि शिक्षामा पनि अझै महिलाहरूको पहुँच त्यति राम्रो पुगिसकेको छैन। तर पहिलाको भन्दा अहिले चाहिँ कार्यालय प्रमुख महिलाहरू धेरै आएको देख्दाखेरि म एकदमै खुसी पनि छु क्या। शिक्षामा चाहिँ महिलाहरूको निकै पहुँच माथि पुगिसक्यो। शिक्षामा पुगे पनि तर राजनीतिमा चाहिँ महिलाहरू अलिक न्यून नै देखिन्छ। त्यसले गर्दा हामीले राजनीतिमा पनि महिलाहरूलाई चाहिँ अगाडि बढाउनका लागि सबै साथीहरूबाट हामीले आफ्नो ठाउँबाट लाग्नु, यही नै म चाहिँ आग्रह गर्छु।
ठिक छ।
मिराजी कस्तो लाग्छ होइन, शिलाजी, निताजी, तपाईँहरूलाई मेरो कुरा होइन, आफ्नो कुरा मनमा लागेको कुरा गर्ने हो यहाँ होइन।
ठिक छ। अब यस्तो महिलामा परिवर्तनै यस्तो यस्तो महिलामा परिवर्तनै नभएको चाहिँ भन्न मिल्दैन, किनभने हिजोकोदेखि आजसम्म आइपुग्दाखेरि कमसेकम हाम्रो अहिले स्थानीय तहमा करिब 6700 समथिङ वडाहरूमा त हाम्रो महिला जनप्रतिनिधि एक एकजनाको दलित पनि त्यति हुनुहुन्छ, दलित महिला सदस्य पनि हुनुहुन्छ। उहाँले अवसर पाए पनि तर त्यो सदुपयोग गर्न सकिरहनु भएको छैन, किनकि उहाँलाई त्यो क्षमताको कमी छ होइन। अब हामीलाई नै कति कुराको हामीसँगै क्षमता हामीसँग केही नै छैन, हामीलाई पनि धेरै कुराको गाह्रो छ। उहाँलाई पनि त्यस्ता अब जस्तै दलित महिलाहरू हुनुहुन्छ जनप्रतिनिधि, हाम्रो महिलाहरू हुनुहुन्छ प्रतिनिधि, उहाँलाई अब उहाँहरूको त अब यो सिक्दा सिक्दै सक्ने कार्यकाल पनि भयो र ताप्लेजुङमा पनि हामीले अब आफ्नो आफ्नो पार्टीबाट अहिले ताप्लेजुङ जिल्लामा 61वटा वार्डमा मलाई पहिला उर्मिला दिदी तपाईँ हुनुहुन्थ्यो वार्ड अध्यक्ष, अहिले त एक समथिङ एकजना पनि हुनुहुन्न होइन वार्ड अध्यक्ष महिला। अब आफ्नो आफ्नो पार्टीबाट चाहिँ हामीले अध्यक्ष एक एक कमसेकम हामीले संविधानले दिएअनुसार हामीले 33%, 50% नभनौँ, ताप्लेजुङ जिल्लामा करिब हामी 59,000 समथिङ महिला छ, हाम्रो जनसङ्ख्या 60,000 छन् पुरुषहरू। हाम्रो यो जनसङ्ख्यालाई हेर्दाखेरि पनि हामी अहिले ताप्लेजुङमा एउटा पनि महिला अध्यक्ष नहुनु त हाम्रो पनि दुर्भाग्य नै हो। यो हाम्रो यो पार्टीलाई हामीले सचेत गराउनुपर्छ कि अबको हाम्रो ताप्लेजुङ जिल्लामा चाहिँ हामीले पार्टीलाई प्रेसर गरेर हाम्रा वार्ड अध्यक्ष उठ्ने योग्य महिलाहरू तपाईँको पार्टीले, मिलाजीको पार्टीले, हामी सबैजना लागेर चाहिँ आफ्नो पार्टीबाट वार्ड अध्यक्ष क्यान्डिडेट पनि चयन गर्न थालौँ।
दुर्भाग्य हो।
किनभने स्थानीय तहको चुनाव फेरि आउन लाग्यो, यसमा हामी सबै लागौँ, किनकि त्यहाँको यहाँ महिला छौँ है हामी पनि भनेर ताप्लेजुङका महिलाहरूले पनि त अध्यक्ष बनाएछन् भने हाम्रो एउटा बस पनि हुन सकोस्। यसमा बस हामी निरन्तर बसहरू चलाइरहौँ। हामी यसको बारेमा आनन्द सरले पनि हाम्रो एउटा यो एक खालको ट्रायलको रूपमा ल्याउनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद पनि दिन चाहन्छौँ, किनभने महिलाहरूले पनि के गर्न सक्नुपर्छ भनेर उहाँले यस्तो कुरा आवाज उठाउन हामीलाई ल्याइरहनु भएको छ। यसमा हामी सबैजना खुसी छौँ होइन। हामी जे जे भए पनि हाम्रो इस्युको सम्बोधन हुँदै यो इस्यु उठानको सुरु भएको छ। अब ताप्लेजुङ जिल्लामा पनि हामीले चाहिँ महिलाहरूलाई पनि अध्यक्ष बनाउने गरिकन, वार्ड अध्यक्ष हुने गरिकन, पार्टीका सभापतिहरू हुने गरिकन, अनि अब निताजी त ऐतिहासिक हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ पार्टीको, उहाँको पार्टीको, उहाँको नयाँ पार्टी भए
मलाई चाहिँ
उहाँको पार्टीलाई त हामीले धन्यवाद पनि दिनुपर्छ, राम्रो सम्मान
पनि सानो पार्टी भए पनि धन्यवाद पनि दिन चाहन्छौँ, बधाई पनि दिन चाहन्छौँ। एउटा
Thank you.
गर्नु।
केन्द्रीय सदस्य पाएको छौँ हामीले होइन, उहाँलाई त धन्यवाद पनि दिन चाहन्छौँ। र मिनाजीले पनि सँगसँगै हामी सँगसँगै काम गर्दै उहाँ पनि आफै अब्बल हुनुहुन्छ। अब भोलिको दिनमा हामी सबै मिलेर तपाईँको पार्टीबाट, भिमा दिदीको पार्टीबाट, निता दिदीको पार्टीबाट हामी सबैले वार्ड अध्यक्ष बन्ने क्यान्डिडेटहरू पनि आफ्नो वार्डमा अलिअलि चयन गर्न हामी त्यो पनि लगाउँ होइन। सम्भव त छ होला, गऱ्यो भने सम्भव छ।
त्यो चाहिँ हामीले अब
त्यस्ता महिलाहरू कति हुनुहुन्छ नि घर घरमा।
त्यो
वडा अध्यक्ष हुनका लागि हाम्रा पार्टी आफ्नो पार्टीबाट साथीहरूलाई चाहिँ त्यो वडा अध्यक्ष हुनलाई के के त्यसको क्राइटेरियाहरू चाहिन्छ, त्यहाँ कहाँ कति चाहिँ हामी कुन ठाउँमा पुग्दाखेरि हामी वडा अध्यक्षको दाबी गर्न सक्छौँ होइन, त्यो ठाउँमा पुर्याउन चाहिँ महिलाहरूलाई हामी आफै कोसिस पनि गर्नु पऱ्यो।
हो त।
महिलाहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिनु पऱ्यो, यसो गर भन्नु पऱ्यो, उसो गर, हामीले जानेसम्म होइन।
होइन होइन, मलाई चाहिँ एउटा फेरि तपाईँहरूको कुरालाई मैले क्रस गरेँ। यहाँहरूले भन्नुभयो वडा अध्यक्ष मात्रै, हाम्रो क्षमता हाम्रो पार्टीमा भएको महिलाहरूको वडा अध्यक्ष हुने क्षमता मात्रै छ। अहिले चाहिँ जुन अब हाम्रो यहाँभन्दा अगाडिको 79 को चुनावमा होइन महिलाहरू कति वञ्चित भयो त एउटा गठबन्धनले गर्दा। मैले त्यो अब होइन, अब संविधानले दिएको संविधान त हामी त एकजना प्रमुख भए पनि उपप्रमुख भए पनि महिला अनिवार्य भनेर भनिएको छ नि त।
निता दिदी पनि हो नि। त्यो छ।
तर महिलाहरू उपप्रमुखमा कति वञ्चित भयो, प्रमुखमा त त्यो छँदै छैन होइन। अब त्यो गठबन्धनले गर्दाखेरिमा अब त्यो पार्टीलाई भागबन्डा गर्दाखेरि त्यहाँ धेरै जस्तो पुरुषै परेको छ, छ कि छैन त?
हो हो
हो नि शिलाजी, हामीले
कहाँ
नि।
भोगेको हो नि होइन।
गठबन्धन गरेको ठाउँमा त कहीँ नै महिला उठ्नु
तपाईँ पनि अध्यक्षको टिकटै खोसियो नि, उहाँ त गठबन्धनले
त्यही त,
पाएको छैन नि।
गर्दा अध्यक्षको टिकटै खोसियो
तर
त्यसले गर्दा
उहाँ।
मेरो चाहिँ कुरा के थियो भने त्यतिखेर गठबन्धन गरे पनि एउटा पद चाहिँ महिलालाई दिनु पर्यो, दिनु नि त गठबन्धनले दिँदा त हुन्थ्यो नि त होइन, तर पनि फेरि पुरुषै उठाइदिने, त्यसले गर्दा त महिलाहरूलाई त शहीदै बनाइगयो नि त गठबन्धनले त, हो किन भनौँ न।
त्यही त कटौती भयो। त्यही त
त्यस कारणले अब चाहिँ हाम्रो पार्टी, हामी सबैको पार्टीले के चाहिँ गर्नु पऱ्यो भने विशेष गरी चाहिँ यो संविधान संशोधन हुन पनि जरुरी छ होइन।
जे भए पनि हाम्रो पार्टीले चाहिँ सम्बोधन गर्यो नि होइन।
यो संविधान संशोधन नभइकन हामी जति यहाँ बसेर कराए पनि संविधानले दिएन भने त हामीले के अर्थ भएन होइन।
हो।
अब संविधान संशोधन भएर आयो भने जस्तो यो कुराहरूले चाहिँ अब हामीले अवसर पाउँछौँ। अब गठबन्धन हुँदैन, गठबन्धन दलले गर्नु हुँदैन, एकासमा चुनाव आफू आफू लड्ने भनेर अहिले दलहरूले पनि अब प्र्याक्टिसमा दलहरू मिलेर गर्न सक्नुभयो भने त हामी सबैले अवसर पाउने भयो।
शिलाजी यसो नि त फेरि अब त्यो एकजना महिला भए पुरुष भए पनि महिला भए पनि प्रमुख उपप्रमुख अनिवार्य भनेर भनिएको छ कि यसको लागि संविधान संशोधन गर्नु पर्ला जस्तो लाग्दैन मलाई।
संविधान
संविधानले त अधिकार दिएको छ नि, तर त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो नि त पार्टीले।
होइन, संविधान संशोधन यसो गर्नु, संविधान संशोधन त आफ्नो दल अरूसँग गठबन्धन गरेर चुनाव लड्न नपाउने भने संविधान संशोधन गर्यो भने त सबैको निस्किहाल्छ नि।
ए गठबन्धन गरेर चाहिँ ए
गठबन्धन गर्नु हुँदैन, आफ्नो आफ्नो पार्टी चुनाव लड्ने भनेपछि त तपाईँलाई टिकट दिला, मलाई टिकट दिला, तपाईँलाई दिला, मिराजीलाई दिला, सबलाई दिन्छ नि। त्यस कारणले संविधानमा संशोधनमा चाहिँ दलहरूमा गठबन्धन गर्नु हुँदैन, आफ्नो आफ्नो दल चुनाव लड्ने भने संशोधन गर्यो भने त सबैले पाउँछ टिकट नि। आँट चाहिँ गर्नु पऱ्यो, टिकट सबैले पाउँछ।
अघि नेताजीले भनेको कुरा एउटा नि, अब जस्तो किन वडा अध्यक्ष मात्रै महिलालाई पहल गर्नु भन्ने कुरा नि, मैले चाहिँ सानो पददेखि सुरु गरौँ। अब सानो पददेखि ठुलो पदसम्म होइन, जस्तो वडा अध्यक्ष भयो, गाउँपालिका अध्यक्ष उपाध्यक्ष मध्ये एकजना, नगरपालिकाका प्रमुख उपप्रमुख मध्ये एकजना, प्रदेशको सांसदहरू, अब जस्तो एकजना पुरुष भने एकजना महिलालाई उठाउने अनिवार्य होइन, त्यो कुरातिर हामी लाग्यौँ भने त 33% त हाम्रो आखिरीमा जति गरे पनि आफ्नो अधिकार हामी त्यहाँ लड्न पायौँ नि त होइन।
हजुर हो
अहिले हामीले पाएको अधिकारमा त लड्न पायौँ नि।
पाइयो
अहिले यो समग्रमा हेरौँ त 33% महिला पुगिन्छ त, पुगिँदैन नि त प्रमुख उपप्रमुख मध्ये होइन।
पुगिँदैन।
हो त।
अब त्यसले गर्दाखेरि अब हाम्रो दाबी कहाँ हो भन्दाखेरि उपप्रमुख मात्रै होइन, प्रमुखमा पनि महिलाहरूले अवसर पाउनुपर्छ भन्ने कुरा हो होइन। जुनसुकै पार्टीको साथीहरू आउनु हामीलाई त्यो कुनै कुरा भएन होइन।
मान्छ। हामी गफ पनि मिराजीलाई
अनि जस्तो अब सांसदमा पनि जाँदा अब अहिले चाहिँ खालि महिलालाई चाहिँ त्यो नपत्याउने परिपाटी भनेकै त्यही भन्छु म चाहिँ। अब त्यही समानुपातिकमा लगेर झुलाइरहेका छन्। अनि के भन्छ भन्दा टिके पद भन्छ भरे लास्टमा फेरि होइन।
त्यही त, समानुपातिक पनि फेरि यस्तो छ नि त, समानुपातिक भन्ने त हामीलाई पनि थाहा छ नि, समानुपातिक भनेको त उपेक्षित उत्पीडनमा परेको वर्ग समुदाय होइन, उपेक्षित राज्यको मूल धारमा चाहिँ आउन नसकेको वर्ग समुदायलाई चाहिँ समानुपातिक को चाहिँ सिट दिने, समानुपातिकमा ल्याउने भनेर त व्यवस्था त छ नि संविधानमा। तर त्यहाँनिर चाहिँ मन्त्रीको श्रीमती होइन, त्यहाँनिर चाहिँ अब त्यहाँ नेताहरूको चाहिँ श्रीमती त्यस्तै ल्याएको छ नि
नितादी पनि फर्किनुभयो।
अब नेताको को को पछौटेहरू होइन, भरौटेहरू
त। त्यसमा अब शिलाजी र म पनि अब त्यही वर्गमा त पऱ्यौँ नि त, परेनौँ र हाम्रो समानुपातिकमा नाम परेको थियो। अब त्यहाँ चाहिँ कसको पहुँच छ त्यस्तोहरूलाई चाहिँ अब त्यहाँनिर राखिन्छ।
छ।
त्यसले गर्दाखेरि अब यो
होइन, यस्तो यस्तो नितादी र मेरो हकमा चाहिँ अब पहुँच भएकोले भन्न मिलेन, किनभने हाम्रो पार्टीले भोट थोरै ल्यायो, हामी परिएन, किनभने कि हाम्रो त्यो बन्द सूचीमा त नाम त थियो नि त, त्यस कारणले तपाईँको पार्टी पनि थोरै तपाईँ पर्नु भएन, 1 नम्बरमै थियो तपाईँको नाम होइन, मलाई लाग्छ 1 नम्बरमै थियो।
त्यही त,
अब मेरो त 6 नम्बरमा थियो, हामीले कुदो त 4 नम्बरसम्मको पनि हाम्रो पार्टीले भोट थोरै ल्यायो, हामी परिएन।
शिलाजी यसो त्यो बन्द सूचीमा नाम राख्दा पनि नि अब त्यो एक नम्बरबाट अब जसको टपमा टप टप नम्बरमा छ तिनै हो नि त आउने त। अनि त्यहाँ पहिल्यै बन्द सूचीमा नाम राख्दा त नेताहरूलाई त त्यहाँ मिलाएर राखेको छ नि त आफ्नो मान्छे। मिराजीको केही छ कि केही त्यस्तो जिज्ञासा सोधे जस्तो गर्दैन?
हजुर, के मैले त्यही त होइन, मैले चाहिँ अब समानुपातिक भन्दा पनि वडा अध्यक्ष चाहिँ पहिला 74मा हुनुभयो होइन दिदी, अगाडि नै, अनि पछि चाहिँ नहुनुको कारण चाहिँ के थियो?
होइन, अब मिराज के छ कि अब पार्टीले टिकट दिएन नि त,
यत्रो लेडिजहरू
अन्त
महिलाहरूलाई पार्टीले टिकट दिएन।
त्यही त, टिकट नदिनुको कारण चाहिँ होइन, कारण पनि त बुझ्नु पर्यो नि त, के थियो?
हाम्रो नेकपा एमाले चाहिँ फेरि दिएको थियो होइन। हाम्रो श्रीजङ्घाको कति नम्बर वार्डमा अब मलाई ठ्याक्कै आएन, दिएको थियो होइन, एउटा पद दिएको थियो, तर उहाँले जित्न सक्नु भएन कि हार्नुभयो, दिएको थियो एकजना थियो।
हजुर, त्यही त, काम राम्रो गर्नु पर्यो होइन,
तर अरूले अरू
त्यही त
त्यो अब
पार्टीले चाहिँ फेरि पदै
लोकप्रिय काम
त्यही त,
दिँदै दिएनन् होइन। अब त्यही त यसरी भइरहेछ के गर्नु।
होइन। म त झन् साह्रो मेरो त झन् त्यतिखेर भर्खर छुटेको पार्टी होइन। अब म त हिम्मत पनि गर्नुपर्छ, आफ्नो मत कति रहेछ, आफूलाई चाहिँ कतिको जनताले चाहेको रहेछ भन्ने त्यहाँ चाहिँ मूल्याङ्कन गर्न पनि सकिँदो रहेछ। म चाहिँ आँट गरेर गठबन्धनबाट बाहिरिएर पनि एकलौटी म सिङ्गल पनि लडेँ होइन। एकदम मेरो सम्मानजनक मत आएको थियो। मेरो पार्टीले चाहिँ मलाई चाहिँ एकदम मूल्याङ्कन गरेर होइन, मेरो सम्मान गरेर एक्लै भए पनि लड्नुपर्छ, हाम्रो पार्टीको पहिचान हुन्छ, मत करेक्सन हुन्छ भनेर मलाई चाहिँ टिकट दिएको हो। मैले हिम्मत गरेर एकलौटी लडेँ पनि होइन, तर मेरो एकदम सम्मान मत आएको थियो। वडा नम्बर 4 को वडावासीहरूले चाहिँ
निराजीलाई त तर नेताजीलाई पार्टीले त राम्रै सम्मान गरेको छ।
सम्मान
त्यतिखेर वडा अध्यक्ष पनि दियो, पछाडि फेरि समानुपातिकमा पनि दियो, त्यस
केन्द्रीय सदस्यमा दियो
समानुपातिक एकदम राम्रो
पछाडि फेरि अहिले केन्द्रीय कमिटी सदस्य पार्टीको बनायो भने चाहिँ तपाईँलाई
तपाईँको वडा अध्यक्षमै होइन,
सम्मान
पार्टीले जे होस् अब राम्रै नै गरिरहेको छ होइन,
सम्मान
सम्मान पनि गरेको छ। फेरि यस्तो पनि रहेछ हाम्रो पार्टीले चाहिँ फेरि यस्तो पनि गर्छ है साथीहरू, कामको मूल्याङ्कन क्षमता होइन, एउटा क्षमताको मूल्याङ्कन, कामको कार्य सम्पादनको मूल्याङ्कन पनि गर्छ होइन।
सम्मानै गरिरहेको छ।
यसपालि त झन् हाम्रो 10औँ महाधिवेशनले त नि हाम्रो त झन् यति साह्रो कडा
गर्दैन तपाईँको पार्टीले मूल्याङ्कन। रामकुमारी झाँक्रीलाई हराएर हिँड्छ, हेर्नु न त्यस्तो राम्रो महिलालाई त्यसो गर्दैन, मलाई तपाईँको पार्टीले गर् त्यस्तो त्यस्तै सक्षम महिलालाई हराइदियो यार, पार्टीको चुनावमै हराइदियो।
गर्छ। अनि होइन यस्तो होइन, त्यो त यस्तै छ होइन, होइन अब त्यो पनि होइन,
तर रामकुमारी झाँक्रीलाई चाहिँ हराउनु चाहिँ हुँदैन थियो पार्टीले, के मैले फेरि
हो, हराउनु चाहिँ हुँदैन थियो क्या,
होइन त्यो के थियो
त्यतिको महिला अब एउटा दक्ष महिलालाई चाहिँ साँच्चै नै बनाउनु
होइन, के थियो त्यो केन्द्रको उहाँले अब कस्तो पार्टीमा कस्तो काम गर्नुभएको थियो होइन, त्यो त अब हामी त भूगोलमा काम गर्ने हो होइन।
हराउनु हुँदैन
तर ताप्लेजुङको हकमा र मेरो व्यक्तिगत कुरालाई मैले फेरि एकदम मेरो मूल्याङ्कन मैले नै गरेको होइन, तर हाम्रो पार्टीले चाहिँ कामको मूल्याङ्कन, कार्य क्षमताको मूल्याङ्कन चाहिँ गरेरै चाहिँ अवसर पाउँछ। त्यो चाहिँ एकदम मलाई पार्टीले अवसर चाहिँ दिएकै छ। भिमा दिदीको कुरा एकदम त्यो सही हो।
अब पार्टीले हुन त हामीलाई पनि अवसर नदिएको भन्न चाहिँ मिल्दैन, किनभने वार्ड अध्यक्ष पनि बनायो, उपमेयर पनि बनायो, जिल्ला अब ठुलो पार्टी हो। तपाईँले अघि नै भन्नुभयो जे भए पनि काङ्ग्रेस र एमाले त अब ठुलो पार्टी हो देशको
अब मेयर पनि बनाउला होइन, मेयर पनि बनाउला,
ठुलो पार्टी हो, पुरानो पार्टी पनि
होइन। त्यो अब त्यहाँनिर अब जिल्ला कमिटीको उपसचिव बनाउनु भनेको कुरा पनि निकै गाह्रो गाह्रो विषय छ होइन, बनाएकै हो।
हो, गाह्रो कुरा
अब अवसर चाहिँ नदिएको होइन, हामीलाई दिएको छ। तर अब हामीले जति अवसर पायौँ, तर यो अवसर चाहिँ अब पुस्ता हस्तान्तरण गरेर हाम्रा आउने दिदीबहिनीहरूलाई कसरी हुन्छ अगाडि बढाउने विशेष चाहिँ भन्ने कुरा रह्यो कि।
माथि उठाउनु पर्यो, माथि उठाउनु पर्यो।
अब चाहिँ मेरो आफ्नो विश्लेषण चाहिँ साथीहरूलाई कस्तो लाग्छ, मिराजीलाई कस्तो लाग्छ?
हो एकदम एकदम।
अब तपाईँ त सुरुवात गर्दै हो, 16 महिना मात्रै भयो भन्दै हुन्छ। अब तपाईँ भर्खर राजनीतिक कुरालाई कसो रहेछ त भनेर सिक्ने कुरामा पनि हुनुहुन्छ, सिक्ने ठाउँमा पनि हुनुहुन्छ। अब तपाईँले चाहिँ आफ्नो पार्टीमा लड्नु पर्यो, कसरी हुन्छ महिलाहरूलाई अगाडि बढाउनु पर्यो। तपाईँहरू त्यसै पनि अब समाज सुधार गर्छौँ भन्ने पार्टी तपाईँहरूको होइन, अब समाजलाई चाहिँ सुधार गर्छौँ भनेर अहिले लागिराख्नु भएको छ।
अब यी पुराना पार्टीहरूको काम छैन, यिनीहरूले केही काम गरेन भनेर हामीलाई आरोप पनि लाउनुहुन्छ, तपाईँहरूको पार्टीले हामीलाई आरोप पनि लाउनुहुन्छ होइन।
त्यो त पार्टीले मात्रै नभएर पनि त पुरै जनतालाई पनि थाहा छ नि त होइन, जनतालाई पनि थाहा छ नि त।
अब तपाईँहरूले चाहिँ तपाईँहरूलाई हामीले पनि आश अलिकति केही गरेको छौँ होइन, अब गर्नुहुन्छ भन्ने अब साथीहरू लाग्नु पऱ्यो सबै आफ्नो ठाउँबाट।
हामी बिस्तारै गर्दै नै छौँ, किनभने अब भर्खरै मात्रै हुँदैछ होइन, समय टाइमहरू अब कतिपय सबै व्यवसायीहरू छ र पनि दिन अब कस्तो तरिकाले दिने हो भन्ने कुरा पनि दिइराखेको छौँ बेला बेला। अब जस्तै तपाईँहरू त पुरानो पार्टी नयाँ के अरे यस्तो उस्तो भन्नुहुन्छ होला, तर पनि पुरानो जतिले जे जस्तो भए पनि पुरानोले गरे तापनि अहिले नयाँले हाम्रो एकदम छोटो टाइममा पनि त यहाँसम्म आइसकेको छ नि त।
धेरै प्रगति गर्नु भएको छ होइन।
त्यही त पुरानो त धेरै, अब तपाईँहरूको पार्टी त अब धेरै पुरानो हो नि त होइन, ठुलो पार्टी पनि ठुलो हो। अनि यत्रोजना अब यत्रो जस्तै अब वडा अध्यक्षको कुरा आयो, वडा अध्यक्ष पनि महिला नहुनुको कारण के थियो होइन, पार्टी त ठुलो हो नि त। अधिकांश सबै जस्तै जनताहरू सबैजना अब एमाले काग्रेस एमाले काग्रेस भनेपछि अब सबैलाई थाहा हुने कुरा हो होइन, काम राम्रो गर्नु पर्यो नि त होइन। त्यही त
त्यही त जनताले अहिले हाम्रो भन्दा पनि राम्रोलाई
हो,
राम्रो
चाहिराखेको छ होइन।
अब चुनावमा चाहिँ यहाँनिर सङ्घ प्रदेशमा जो महिला उठ्यो भने पनि हामी सबैले महिलालाई भोट लाउने भयौँ है। आजको इस्यु यो सुरु हुन्छ होइन।
त्यही त, अब महिलाको
यदि महिलाले टिकट पायो भने आखिरी उहाँ राष्ट्रबाट पाउनु भए पनि महिलाको भोट आयो भने त हामी अब समग्रमा थोरै त छौँ, पुरुषभन्दा महिला थोरै चाहिँ छौँ, तर पार्टीको भोट पनि आउँदाखेरि त महिलाले जित्ने बहस पनि हुने रहेछ। अर्को त्यो टिकट ल्याउनु पनि अब मिराजीलाई पनि सजिलो छ टिकट ल्याउनु, किनभने उहाँहरूकोमा पनि त्यत्रो ठुलो लडाइँ छैन।
मेरै त
भिमा दिदी अब आफै पनि भइसक्नु भएको, अब तपाईँलाई टिकट ल्याउनु गाह्रो छैन, अब हामीलाई मात्र गाह्रो, किनभने हाम्रो कङ्ग्रेसमा धेरैजना हुनुहुन्छ, हामीलाई गाह्रो छ।
मलाई पनि छैन,
निता तपाईँको केन्द्रीय सदस्य भएको, तपाईँलाई झन् साह्रो प्रत्यक्षमा टिकट ल्याउनु झन् सजिलो। त्यस कारणले पछि यदि चुनावमा प्रत्यक्ष टिकट लिएर आयो भने महिलाले चाहिँ अब हामी चाहिँ जसले ल्याए पनि टिकटमा भोटमा सहयोग गर्ने भयौँ होइन।
सहयोग चाहिँ गर्नु पर्यो नि त, सहयोग गर्नु पर्यो। हो नि, 51% महिलाको जनसङ्ख्या छ होइन, जिताउन भन्ने त छँदै छैन नि, तर
हो,
छँदै छैन।
अब हाम्रो समस्या चाहिँ साझा हो भनेर अगाडि बढ्नु पर्यो नि त होइन, हामी पनि केही गर्छौँ भनेर अब हामीबाटै सुरुवात गर्नुपर्छ शिलाजी होइन, भिमा
अब
ठिक छ, ठिक छ।
दिदी?
हो, हामीबाट त्यही त हामीले यस्तो कि अब यो कुराकानी मात्रै गर्ने भन्दा नि हामीले व्यवहारमा
ठाउँ पाइसक्नु भएको नि त उहाँहरूले त, दिदीहरूले त।
हो,
उतारौँ।
यस्ता बहसहरू गरिबसौँ।
व्यवहारमा हो, त्यही त।
भोलि गएर हामी यो चारजना महिला नेत्रीहरू रेडियोमा गएर खुब गफ लडाउँदै थिए, खोइ के चाहिँ गरे भन्ने नहोस् होइन। भोलि गएर साँच्चीकै साथीहरूले कुराकानी त गर्नुहुन्थ्यो, आफ्नो पार्टीबाट चाहिँ राम्रै भूमिका खेलेछन् भन्ने चाहिँ होस् न होइन, कम्तीमा पनि पछि।
होइन फेरि यस्तो अब आनन्द सरले अब आज हामी सीमित चारजना मात्रै सीमित महिला भए, महिला लिएर बहस गराउनु भयो, फेरि अर्को दिन पनि आनन्द सरसँग के अपेक्षा गर्छौँ भने अरू महिलाले यसो गर्नुभयो भने के त कुरा निचोडमा आउँछ नि त, दिनै बहस चल्छ।
हो।
अब अरू दिन अरूलाई लिएर गर्नुहुन्छ, आनन्द सरले यस्तो कार्यक्रम गरिदिनुहुन्छ।
अब म चाहिँ आनन्द भाइलाई यही रेडियोबाटै धन्यवाद पनि दिन्छु, तपाईँको टिम, तपाईँलाई लगायत सम्पूर्ण सुन्ने श्रोताजनहरूलाई पनि सुनेरै बसिदिनु भन्ने पूर्ण मैले विश्वास पनि गरेको छु, सुनेर बस्नु भएको छ होला, त्यसको प्रतिक्रिया पनि आओस् भन्न चाहन्छु। र अर्को कुरा आनन्द भाइलाई चाहिँ अझ म चाहिँ के भन्छु भने हामीभन्दा अझै अग्रज आमाहरू, महिलाहरू, दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकचोटि चाहिँ ल्याएर उहाँहरूको कुरा के छ त, अहिले हामीले अलिअलि आरोप पनि लगायौँ उहाँहरूलाई होइन, तर आरोप चाहिँ होइन, यथार्थमा हामीले दिदीहरूलाई जे देख्यौँ त्यही भनेको छौँ, दिदीहरू हामीसँग रिसाउन पाउनुहुन्न होइन।
सुझाव भनौँ न, सुझाव होइन, सुझाव
पाउनुहुन्न है
हामीले त्यहीदेखि त्यो एउटा त समग्रमा उहाँहरूले काम गर्नुभएको छ, तर अझै अलि पुगेन भन्ने कुरा हो हाम्रो होइन, अझै अलिकति महिलाको क्षेत्रमा अझै पुगेन काम भन्ने कुरा हो।
हो होइन। स्पेसल उहाँहरूले ठोस कार्यक्रम चाहिँ के ल्याउनु भएको छ त महिलाको निम्ति?
त्यसमा स्पेसल हो, त्यही भएर उहाँहरूलाई
उहाँ अब ठाउँमा हुनुहुन्छ नि त होइन, के छ त त्यही त।
त्यही त,
पनि अझ एकचोटि आनन्द भाइले चाहिँ सुनेरै बसिराख्नु भएको छ। हाम्रो आग्रह पनि हो उहाँहरूलाई पनि यो रेडियो मार्फत चाहिँ महिलाका इस्युहरू चाहिँ केही सोधिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु।
हो त नि, उहाँले कार्यक्रमै नगरेको त होइन, कार्यक्रम गर्दै पनि हुनुहुन्छ, उहाँहरूको ठाउँमा लडी पनि रहनु भएको छ।
एकदमै राम्रो गर्दै हुनुहुन्छ,
ताप्लेजुङको बाढी पहिरो गयो भने पनि उहाँहरू सदरमा गएर कुरा त गरिराख्नु भएको छ,
गर्नुभएको छ, फेरि नगर्नु भएको छ। हाम्रो उर्मिला दिदीले त्यो पारीपट्टिलाई पनि घर त्यो पछिसम्म पनि सहयोग गरिराख्नु भयो क्या। 2 वर्ष अगाडि पहिरोमा पर्नुभएको त्यहाँ बस्ती छ नि माथि शेर्पा टोलमा, त्यो बस्तीलाई पोहोरको साल पनि उहाँले सहयोग गर्नुभयो, यताको पहिरोमा पनि गर्नुभयो, दिदीहरूले गरिराख्नु भएको छ। जे होस् उहाँहरूले गर्दै नगरेको भनेर हामीले भनेको छैनौँ, समग्र गर्नुभएको छ, तर त्यसलाई अलिक पुगेन।
भन्न मिल्दैन।
महिलाको क्षेत्रमा अलिक गर्दा हुन्थ्यो, ठोस देखिने काम एउटा भए पनि सबै मिलेर
त्यही त,
हो,
मिल्नेकै काम गर्दा चाहिँ त्यो पार्टीमा लड्ने बेलामा चाहिँ आफ्नो पार्टीमा अब आफू कसरी जित्ने भनेर जाने नै हो।
जितेर गइसकेपछि कसरी हो मिल्ने, आफ्नो महिलाको इस्यु उठाउँदा हामीले एक मुखले उठाइदिने होइन, अरू विषय विकासका कामहरू गर्दा पनि सबै चाहिँ समग्रमा मिलेर गर्ने हो क्या।
जनतालाई भीमादी महिलालाई हो एउटा कुरा
यो पार्टीको मात्रै नभए
भीमा दिदी, हामी ती बसेर कुरा गरिरहँदाखेरि अहिले ताप्लेजुङ अब हामी चाहिँ महिलाको क्षेत्रमा पनि जोडिएको कारणले गर्दाखेरि विशेष गरी यो सुत्केरी अवस्थाका महिलाहरूलाई ताप्लेजुङ जिल्लामा चाहिँ अब हामीले यो बस गरिरहँदाखेरि हामी कतिले सक्छौँ आफ्नो ठाउँबाट चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ एउटा चाहिँ हाम्रो ब्लड ब्याङ्कको एकदमै धेरै आवश्यकता छ है। कति धेरै हाम्रो सुत्केरीहरू हुनुहुन्छ, कति धेरै राति 1 बजी सुत्केरी हुनुहुन्छ, ब्लड माग्नुपर्छ, कति धेरै अवस्था छ। यसको अब सरकार भएको बेला यहाँ गठबन्धन एमाले र कङ्ग्रेसको मिलेको सरकार छ, गठबन्धनको सरकार छ, कति सकिन्छ हामीले नै पहल गरौँ। किनकि यहाँनिर एउटा ब्लड ब्याङ्क हामीले स्थापना गर्न सक्यौँ भने ताप्लेजुङ जिल्लामा चाहिँ कति धेरै धेरै राहत हुन्छ।
धेरै राहत हुन्थ्यो होइन, धेरै राहत
यसको लागि चाहिँ हामी सबैजनाले हाम्रो आजको यो इस्युबाट, यो हाम्रो जुन सवालमा हामी बोलिरहेका छौँ यहीँबाट पनि हामीले यसको लागि चाहिँ आफ्नो पार्टीमा यो हामीसँगै बढी चाहिँ हामी महिलासँगै सम्बन्धित भएको कारणले गर्दाखेरि पनि यसको लागि पनि हामी एक खालको आवाज उठाउँ, इस्यु उठाउँ। तपाईँ स्थानीय सरकारमा हुनुहुन्छ, तपाईँले एउटा प्रपोजलहरू बनाएर उहाँ पठाउनु भयो भने अलिक सहज पनि हुन्छ, तपाईँ नगरपालिकाभित्र पनि पर्छ होइन।
यो शिलाजी बोल्दै भए पनि शिलाजीको कुरालाई थोरै मैले काटेँ। ब्लड ब्याङ्कको कुरा मैले 20औं वर्ष अगाडिदेखि नउठाएको होइन, उठाएको, तर रेड क्रससँग पनि बसेर कुरा गरेको हो, अस्पतालसँग पनि बसेर कुरा गरेको, यहाँका सरकारहरूसँग धेरै कुरा गरेको। गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने अब यहाँ रेड क्रसले अहिलेसम्म यसको अगुवाई गरिरहेछ, हामीले कार्यपालिकाबाट हाम्रो दिनेश खवासलाई फुल रूपमा उहाँले चाहिँ अहिलेसम्म मलाई लाग्छ कसैलाई पनि कमी नहुने गरी ब्लड चाहिँ जसलाई चाहिए पनि तैनात भएर सबै मान्छेको डाटा कलेक्सन गरेर चाहिँ उहाँ लागिराख्नु भएको छ र यसरी लागिरहेका छौँ। तर यहाँ एउटा समस्या छ, त्यसको लागि मैले पनि यति पहिला राख्नुपर्ने भन्ने मेरो पनि मनमा लागेर धेरैचोटि कुरा उठाउँदाखेरि यहाँ चाहिँ ब्लड ब्याङ्क स्थापना गर्दाखेरि चाहिँ ब्लडहरू चाहिँ अब यहाँ खपत सबै हुँदैन, खपत नभएपछि यसको अब कति घन्टा मात्रै राख्न पाउने छ अब यसलाई आउनेको प्राविधिक कुरा है।
हुँदैन हो,
अब त्यो चाहिँ यहाँबाट तल पुर्याउँदाखेरि त्यसको चाहिँ अब जुन राख्नुपर्ने जुन समय थियो त्यो समयभन्दा काटेर चाहिँ ब्लडहरू चाहिँ सबै चाहिँ खपत भएन भन्ने कुरा छ।
भएन।
तर पनि मेरो कुरा चाहिँ के हो भन्दाखेरि बरु ब्लड ब्याङ्क चाहिँ स्थापना गरौँ होइन।
हजुर
अब त्यो ब्लडहरू चाहिँ ब्लड डोनेसन त गर्ने मान्छेहरू धेरै हुन्छन् होइन। ब्लड डोनेसन चाहिँ हेरौँ न, अहिले त त्यति साह्रो पर्दैन जस्तो लाग्छ है मलाई, किनभने अब यहाँबाट बिहान गएको गाडी बेलुका पुगिजान्छ होइन। अनि अब अहिले चाहिँ अब हामीलाई चाहिँ त्यसले गर्दाखेरि पहिला चाहिँ त्यही कुरा गर्नुभयो मसँग पटक पटक, यो चाहिँ ब्लड खपत भएन, खपत नभएको कारणले हामीले ब्लड ब्याङ्क स्थापना गर्दाखेरि नि त्यो ब्लडले हामीलाई समस्या भयो भन्नुभयो। तर अब चाहिँ मलाई लाग्छ अब चाहिँ ब्लड ब्याङ्कको स्थापना गर्दाखेरि त्यत्रो समस्या नआउला। यहाँ हाम्रो चाहिँ आनन्द भाइ पनि सुनिराख्नु भएको छ।
हो,
अब विशेष यहाँले चाहिँ पत्रकारको चाहिँ महासङ्घको अध्यक्ष भएको नाताले पनि यो कुरालाई उठान गरिदिनु हुनेछ। त्यसको सहयोग र सपोर्ट के गर्नुपर्छ, हाम्रो फुङलिङ नगरपालिकाले के साथ दिनुपर्छ ब्लड ब्याङ्कको लागि, त्यसमा हामी दिन तयार छौँ र साथीहरूले पनि सहयोग गर्नुहोला। र अर्को कुरा हामी एकचोटि बसौँ न, हामीले त हो नि यसको समस्याको कुरा उठाउने होइन, उठाउँ बसौँ न एकचोटि बसेर चाहिँ यो ब्लड ब्याङ्कको समस्या के छ, रेड क्रसमा बसौँ।
त्यही त सल्लाह गर्ने।
हाम्रो दिनेशजीले हेर्दै हुन्छ अहिले पुरै फुल रूपमा उहाँले हेरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, के छ त्यसमा समस्या होइन। हाम्रा बिरामीलाई अब विशेष गरेर तपाईँले भने जस्तो हामीलाई धेरै भनेको अहिले सुत्केरी आमाहरूलाई, गर्भवती आमाहरूलाई नै गाह्रो हुने हो। अब कहाँ गाउँदेखि 2 दिन लाएर यहाँ सुत्केरी गराउन ल्याएको हुन्छ, भरे चाहिँ ब्लडकै नभएकै कारणले चाहिँ कुनै पनि बिरामीको ज्यान नजाओस्, मेरो कुरा त्यति हो।
कोठा बसेर
त्यसको लागि चाहिँ फेरि एकचोटि हामी बसेर त्यो छलफल गरौँ।
छलफल गरौँला।
ल धन्यवाद।
त्यसको लागि सहयोग सपोर्ट स्थानीय तहले फुङलिङ नगरपालिकाले गर्ने सहयोग हामी फुल रूपमा गर्छौँ र व्यक्तिगत रूपमा मैले के गर्नुपर्छ म गर्न तयार छु।
तपाईँ उपप्रमुख भएको बेला बनाउँ न, सरकार भएको बेलामा यहाँ के सल्लाह
विशेष सल्लाह गरौँ
त्यो काम गरौँ, सल्लाह गरौँ बसेर एकचोटि।
गरौँला, सल्लाह गरौँला।